विश्व साहित्यबाट साभार पुस्तकहरू पढ्न रुचाउने पाठकहरूका लागि पुर्तगाली भाषाका चर्चित गीतकार र लेखक ब्राजिलका जिउँदा विभूति पाउलो कोएलो आत्मीय र आदरणीय नाम हो। अचेलका जमानाका नवसाहित्य पाठकहरू पनि सन् 1988मा नै लेखिएको उनको the alchemist पढ्न रुचाउँछन् र यही नोभेम्बर 10 तारिकबाट उपलब्ध हुन थालेको उनैको the Archer त हामी जस्ता पाठकहरूको तख्तामा पुगिसक्यो होला नै पनि। यति विघ्न चर्चा कमाएका अन्तर्राष्ट्रिय लेखकले एउटा नेपाली चलचित्रलाई हृदयदेखि नै मन पराएर आफ्नो आधिकारिक ट्विटर ह्यान्डलबाट बधाई ज्ञापन गरेपछि थुप्रै गैर पाठकहरूको पनि ध्यान यसपटक ट्विटर, फेसबुक र अन्य सामाजिक सञ्जालतिर तानियो। पाउलो कोएलोले नेपाली चलचित्र निर्देशक दीपक रौनियारको सेतो सूर्य आफूले पियर टु पियर सेयरिङबाट हेर्नु परेको खेद प्रकट गरे तापनि चलचित्रका निर्देशकलाई बधाई ज्ञापन गरिदिनु हुन भनी लेखक बुद्धिसागरलाई अनुरोध गरेका थिए।
त्यही परिवर्तनको लागि यत्रो लड्यो।
के चाहिँ गर्नु त?
कुनै पनि अन्तर्राष्ट्रिय व्यक्तित्वले नेपाल वा नेपाली कलाकार वा उपलब्धिलाई सराहना गर्ने बित्तिकै हामी भित्रको राष्ट्रियता यस्तो जुर्मुर्याएर आउँछ, नेपाली हुनुको भावना र नेपालप्रतिको ऐक्यबद्ध माया यस्तो ओतप्रोत भएको देखिन्छ कि मानौ हामी सबै एकै ठाउँबाट एउटै आवाज निकालिरहेका छौँ र 1974 AD ब्यान्डको गीत घन्काउँदैछौँ, जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। नेपाली बन्नु सायद यही नै हो, हाम्रो एकताको शक्ति सायद यही नै हो। चलचित्र निर्देशक दीपक रौनियारलाई I like to move it कार्यक्रमका तर्फबाट म पनि नेपालीपनको यो जोशिलो आवाजले बधाई ज्ञापन गर्न चाहन्छु। तर यति भन्दै गर्दा नेपाली दाजुभाइ दिदीबहिनीहरूले सोही सामाजिक सञ्जालमा दीपक रौनियारलाई इङ्गित गर्दै बधाई र शुभकामना दिँदै गर्दा एउटा नजानिदो दुष्प्रयास पनि गरिरहेको देखिएको छ, जसले हाम्रो निरुत्साहित र शिथिल मानसिकतालाई उदाङ्गो पारिदिएको छ। हामी कस्ता दर्शक हौँ, हामी कस्ता समर्थक हौँ त नेपाली चलचित्रको भनेर वाङ्गै देखाइदिएको छ। एकातिर राम्रो चलचित्रको पूर्ण सराहना गर्ने प्रयास मात्रै गर्दैछौँ हामी र अर्कातिर लाजै पचाएर सोही चलचित्रको लिङ्क भिख माग्दैछौँ, ब्रोहरू यो सिनेमा चाहिँ कता हेर्न पाइन्छ होला भनेर। नेपालीको ऐक्यबद्धतालाई सलाम, तर राजेश दाईकै भाषामा भन्नुपर्दा नेपालीको त्यो निर्लज्ज सित्तैमा पाए पनि खाने बानीलाई फलाम। हामी चलचित्र दर्शकहरू समेटिएको एउटा फेसबुक ग्रुपमा समूहका सदस्य मित्र विस्मृत उप्तेलले लेखेको एउटा स्टेटस मैले यहाँ साभार गरेँ। उनी भन्छन्, फिल्म हलमा लाग्दा वास्तै नगर्ने, कुम्भकर्ण झैँ सुत्ने, 200 रुपियाँको टिकट काट्न 2 लाख पटक सोच्ने, ह्या युट्युबमा आइहाल्छ नि भनेर सोच्नेहरू नेपाली फिल्मका सच्चा दर्शक होइनन्। विस्मृतको यो सोचप्रति मेरो पनि साधुवाद। नेपालीले नेपाली चलचित्रको उचित सराहना गर्न, स्रष्टाहरूको उचित सम्मान गर्न, नेपाली चलचित्र उद्योगलाई बढावा दिन आफ्ना तर्फबाट थोरै सहयोग गर्नुपर्छ नै। गोजीबाट थोरै रकम निकालेर चलचित्र हेर्नुलाई मनोरञ्जनको खर्च मात्र नमानेर नेपाली चलचित्र उद्योगप्रति सहयोगको योगदान गरेको पनि अनुभव गर्न सक्नुपर्छ। I like to move it कार्यक्रम नेपाली चलचित्रको उचित सम्मान र उत्तिकै चर्को समीक्षामा विश्वास राख्दछ, जसले चलचित्रको विकास मात्रै होइन, सकारात्मक विकास गर्न सकोस्, उन्नति नै गर्न सकोस्। दीपक रौनियारको सेतो सूर्यका बारेमा मैले यसअघि नै चर्चा गरिसकेको छु। यो दशकमा अधिकांश नेपाली चलचित्र दर्शकहरूले छुटाउनु भएको चलचित्रको सूचीमा सेतो सूर्यलाई मैले 3 नम्बरमा राखेको थिएँ र भनेको पनि थिएँ, अभिनेता दयाहाङ राईको कलाकालको सबैभन्दा अब्बल अभिनय यही चलचित्रमा हेर्न पाइन्छ भनेर। मैले यो चलचित्र प्रदर्शन भएकै वर्ष सन् 2016मा काठमाडौँ इन्टरनेसनल माउन्टेन फिल्म फेस्टिभलमा हेरेको थिएँ। कमल पोखरी स्थित कुमारी हलको सिट खचाखच थियो। हेर्ने नेपाली र गैर नेपाली दर्शक थुप्रै थिए। सिट नभेटेपछि मान्छेहरू हिँड्ने प्यासेजमा नै पलेटी कसेर बसेर हेरेको थिएँ यो चलचित्र। र जब चलचित्र समापन भयो, उठेर करिब 3 मिनट जति बाँकी जम्मै दर्शकहरूलाई ताली फिट्न साथ पनि दिएको थिएँ। सिनेमा हलमा यसरी दिल खोलेर ताली फेटेका औँलामा गन्न सकिने नेपाली चलचित्रहरूमध्ये यो एउटा अविस्मरणीय चलचित्र थियो। मेरो भन्नुको तात्पर्य के हो भनेदेखि हामीसँग पनि त्यस्ता निर्देशक, कलाकार र लेखकहरू छन् जसको बजार व्यवस्थापनलाई समायोजन गर्ने तरकिबभन्दा माथि कलाकौशल छ। हो, कलाकौशल मात्रले त दर्शकलाई सिनेमा हलसम्म तान्न सकिँदैन। यो कुरा मैले नै दशौं पटक आलेख र समीक्षाहरूमा लेखिसकेँ, भनिसकेँ।
तर पनि जब कुनै एउटा चलचित्र आउँछ, त्यसको ट्रेलर हेरेर सिनेमा घरसम्म जाने कि नजाने भन्ने निर्णय गर्ने क्षमता हामीसँग छ। त्यस्तो बेलामा हामी किन आफ्नै निर्णयलाई प्रश्न गर्छौँ त? किन फेसबुकमा साथीले आहा कति राम्रो चलचित्र नभनेसम्म वा चलचित्र समीक्षकहरूले पत्रिका र भिडियोमा राम्रो छ भनेर औँठा छाप नलाएसम्म सिनेमाघर जाँदैनौँ? र सबैभन्दा ठुलो प्रश्नवाचक, किन युट्युबमा चलचित्र कहिले आउँछ र सित्तैमा हेर्न पाइन्छ भनेर मह टप्किन्छ अनि चुस्छु भन्ने चाहिँ गरी लालायित हुन्छौँ? हो, नेपाल बाहिर बसेका नेपाली भाषीहरूको सिनेमा घर नै जाने चाहना र नेपाली निर्माता र वितरकहरूले विदेशमा चलचित्र लान नसक्ने दुविधा मैले पनि देखेको छु, बुझेको छु। तर जबसम्म नेपालभित्रैका दर्शकहरूले नेपाली चलचित्रको माग नै गर्न चाहँदैनन् वा चाहँदैनन्, तबसम्म निर्माता र वितरकहरूले पनि जानी जानी आफ्नो खुट्टामा बन्चरो हान्नुपर्ने बाध्यता सिर्जना गर्नु पर्दै पर्दैन। यहाँ आएर मेरो एउटा हार्दिक आग्रह छ सबैजनालाई। नेपाली चलचित्र मन पराउनु हुने सम्पूर्ण दर्शकहरूलाई म आग्रह गर्न चाहन्छु, युट्युबमा नेपाली चलचित्र हेर्नुहोस्। पक्कै पनि युट्युब वितरकलाई पनि त हाम्रो साथ चाहिन्छ नै, तर त्यसरी चलचित्र दोस्रो पटक हेर्नुहोस्, पहिलो पटक सिनेमा हललाई नै योगदान गर्नुहोस्। र चलचित्र पाइरेसीलाई निरुत्साहित गर्नका लागि चलचित्र खरिद गरेरै मात्र हेर्ने प्रयास गर्नुहोस्, जतिसम्म सकिन्छ त्यतिसम्म नै। यति भन्दै गर्दा मेरा आदरणीय दर्शकहरूप्रति बरु मेरो एउटा प्रस्ताव छ। जो जतिले सेतो सूर्य छुटाउनु भएको छ वा फेरि हेर्ने चाहना गर्नुभएको छ, तपाईँको हृदयले उचित सम्मान गरेरै चलचित्रको टिकट किनेरै सिनेमा हेर्ने धोको राखेको छ भने यो भिडियोको तल कमेन्ट गर्नुहोला, हो म सिनेमा हलमा नै सिनेमा हेर्न चाहन्छु भनेर। I like to move it कार्यक्रमका तर्फबाट हामी सेतो सूर्यको निर्माण टोलीलाई विशेष अनुरोध गरी सो चलचित्र प्रदर्शन गर्ने चाँजो पाँजो मिलाउने भरमग्दुर प्रयास गर्नेछौँ। आउँ हामी सबैजना मिलेर नेपाली चलचित्रलाई माया गरौँ र यसरी माया गरौँ जसले निर्माता निर्देशकको हौसला बढोस्। भोलिका दिनमा सेतो सूर्य मात्रै किन, सप्तरङ्गका सबै सूर्यहरूले अन्तर्राष्ट्रिय व्यक्तित्वको वाहवाही पाओस् र हामी गर्वका साथ भन्न सकौँ, हो 4 वर्ष अगाडि हेरेको त्यो चलचित्र साँच्चीकै कति राम्रो थियो हगि भनेर।